नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज बिहान चाहिँ मैले तपाईँहरूको जिज्ञासा र प्रतिक्रियाको चरण सञ्चालन गर्न सकिनँ। अलिकति घाँटीमा समस्या भएको कारणले मैले बिहानको चरण सञ्चालन गर्न सकिनँ, यसको लागि क्षमा प्रार्थी पनि छु। च्यानलमा नयाँ आउनुहुन्छ यदि तपाईँ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया जानेर सर्च गर्नुपर्ने हुन्छ। यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँहरू हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि रहेको जानकारी गराउँछु। हामीसँग एउटा पेड ग्रुप पनि छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ र हाम्रो गाइडेन्समा रहेर सिक्दै सिकाउँदै अथवा भनौँ हाम्रो गाइडेन्समा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखिदिएको जानकारी यहाँ माझ राखेँ। अब चाहिँ मार्केटको अपडेटतर्फ लागौँ, समरीबाट सुरु गरौँ। आज कस्तो देखियो त मार्केटको अवस्था? बजार हेर्नुहुन्छ भने 0.15 अङ्कले बढेको छ। प्रतिशतमा यो अब एकदमै कम भएको हुनाले प्रतिशतमा 0.00 नै देखाएको छ। 0.15 अङ्कलाई प्रतिशतमा खासै कन्भर्ट गर्न मिलेको अवस्था छैन। 113वटा कम्पनीका लगानीकर्ताले कमाउनु भएको छ। बढ्ने कम्पनीमा स्ट्रेन्थको कुरा गर्नुहुन्छ भने 1-2% होइन, त्यस्तो ठुलो प्रतिशतले चाहिँ बढेको छैन। आज पिएफएलमा सर्किट लागेको अवस्था छ भने अरूमा चाहिँ हामीले जस बढोत्तरी भएका कम्पनी पनि हेर्नेछौँ। समग्रमा 113वटाको मूल्य बढेको देखिन्छ भने 117वटा कम्पनीको मूल्यमा गिरावट आयो र 15वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। जब यसरी परिवर्तन नहुने कम्पनीको सङ्ख्या बढ्छ, लगानीकर्ताहरू इन्डिसिसिभ मोडमा छन् भन्ने कुरा चाहिँ बुझिन्छ। अनचेन्ज हुने है, अनचेन्ज हुने कम्पनीको सङ्ख्या बढ्नु भनेको अहिले बजारमा लगानीकर्ता इन्डिसिसिभ मुडमा अथवा निर्णय गर्न अप्ठ्यारो मानिरहेको अथवा बेचौँ वा किनौँ भन्ने दोधारमा रहेको कुरा चाहिँ यहाँबाट पनि पुष्टि हुन्छ। करिब 2.5 अर्बको भोल्युम आएको छ आज है, 36,483वटा टोटल ट्रान्जेक्सन भएको अवस्था छ। आजको टप गेनर्समा हेर्नुहुन्छ भने पिएफएलले आज सर्किट हानेर बढेको छ। यसको रिपोर्ट एकदमै नराम्रो आएको छ, बढ्यो भनेर पछाडि नलाग्नु होला, सचेत भनेर आउनुपर्छ, खातामा छ भने अलर्ट रहने। त्यसै गरी गुराँस लघुवित्तमा पनि आज सर्किट लागेर बढेको छ। एसएमबीमा आज 7.55%को बढोत्तरी छ। यसको रिपोर्ट राम्रो आएसँगै यसमा चाहिँ राम्रो बढोत्तरी देखिएको हो। एनएफएस 5.76%ले बढेको छ। एनआरएनमा आज 5.53%को बढोत्तरी देखिएको छ। नारायणी डेभलपमेन्ट ब्याङ्कमा पनि 4% भन्दा बढीको बढोत्तरी छ। एमपिएफएल, बिएनएल मा पनि आज 4% भन्दा बढीको बढोत्तरी छ भने जेएफएलमा चाहिँ 3% भन्दा बढीको बढोत्तरी तपाईँ देख्न सक्नुभयो। आज उच्च करेक्सन आउने कम्पनीहरू हेर्नुहुन्छ भने एमकेएचएल पछिल्लो समय राम्रो बढेको थियो, 7% भन्दा बढीको करेक्सन छ। त्यसै गरी अर्को यो एमएलबिएसएल अर्थात् महिला लघुवित्त 3% भन्दा बढीले घटेको छ। एलयुके अर्थात् लक्ष्मी उन्नति कोष 3% भन्दा बढीले, आरएफपिएल पनि आज 3% भन्दा बढीले घटेको छ। अन्य करेक्सन आउनेमा हेर्नुहुन्छ भने पिपिएलमा पनि उच्च अङ्कको करेक्सन नै छ, सरी माफ गर्नुहोला। अन्य कम्पनीहरू हेर्छौँ भने आरएफपिएल, त्यसै गरी सिक्लेसमा 3% भन्दा बढीको गिरावट छ। जोशीमा आज 3% भन्दा बढीको गिरावट छ। यसै गरी एसबिआईमा पनि आज सिद्धा नेपाल एसबिआई ब्याङ्कमा पनि 2% भन्दा बढीको गिरावट देखिन्छ। यी भए आजका टप लुजर्समा पर्ने कम्पनी। टप टर्नओभरको आधारमा हेर्नुहुन्छ भने एनआरआइसीको प्रमोटर सेयर आज टप टर्नओभरमा परेको छ, 281मा क्लोजिङ दिएको देखिन्छ। पिएफएल टप टर्नओभर हुने कम्पनीमा परेको छ, अलर्ट रहनु होला, अब बिक्री अथवा डिस्ट्रिब्युसन हुने चान्स बढिरहन्छ। त्यसै गरी अर्को कम्पनी रहेको छ जिएफएल, टप टर्नओभरमै परेको छ, 768मा क्लोजिङ दिएको छ। एनएफएस 456मा क्लोजिङ दिँदै आजको दिएको छ भने आजको टप टर्नओभरमा परेको छ। पिपिएलमा पनि आज टप टर्नओभर भएको देखिन्छ। टप भोल्युमका साथ कारोबार हुनेमा एनआरआइसीको promoter share, PFL, LSL, NIC Asia र एनएफएस रहेको देखिन्छ। टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, पिएफएल, एनआइसी एसिया, सोना र जिएफएलको टप ट्रान्जेक्सन भएको देखिन्छ। यो त भयो आजको मार्केटको समरी। अब सेक्टर वाइज पनि एकपटक हेरौँ। अब इन्डिसिज हेर्नुहुन्छ भने नेप्से इन्डेक्स 0.15 अङ्कले बढेको छ, सेन्सिटिभ ग्रिन भएको छ। फ्लोट इन्डेक्स चाहिँ रेड भएको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्समा हरियाली देखिन्छ। तर अब सबै सेक्टरको हामी हेर्छौँ भने आज बढ्ने इन्डेक्समा एउटा ब्याङ्किङ सेक्टर, धेरै पछि आज ग्रिन भएको छ। फाइनेन्स सेक्टर, त्यसपछि गएर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि ग्रिनेरी छाएको छ भने अरू सबैमा चाहिँ राताम्य देखिन्छ। ब्याङ्किङ सेक्टरमा 12वटा कम्पनीको मूल्य बढेको छ। अब ब्याङ्क अब धेरै बढ्ने ठाउँ छैन, त्यस कारणले तपाईँले राम्रा राम्रा आफूलाई मन परेका ब्याङ्कहरू तपाईँ अकुमुलेसन गर्ने जोनमा हुनुहुन्छ भन्ने कुरामा चाहिँ त्यति धेरै डाउट नगर्दा हुन्छ। यसको सन्दर्भमा धेरै कुरा बोल्नै चाहदिनँ। ब्याङ्क धेरै बटममा छ, लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने बेला नै यस्तै हो। विकास ब्याङ्कको कुरा गर्दा 8वटा कम्पनीको मूल्य बढेको छ। 2% भन्दा बढीले जिआरडिबिएल बढ्यो, केआरबिएल सामान्य अङ्कको बढोत्तरी, 4%ले एनएबिबिसी बढेको छ। यो आजको टप गेनर्समा परेको पनि छ यो सेक्टरमा, यो सेक्टरबाट भनेको छु। एसएपिडिबिएलमा पनि आज 1% भन्दा बढीको बढोत्तरी छ भने 7वटा कम्पनी जो करेक्सन आएका छन् तिनीहरू भनेका सिआरबिएल, इडिबिएल, जिबिबिएल, जेबिबिएल, एलबिबिएल, एमएलबिएल र एमएनबिबिएल रहेको देखिन्छ। अनचेन्ज हुने एउटा कम्पनी परेको छ, त्यो भनेको सिन्धु हो, 350मा यसको मूल्य देखिन्छ। फाइनान्सको कुरा गरौँ। फाइनान्सको कुरा गर्नुहुन्छ भने आज 13वटा फाइनान्सको मूल्य बढेको छ। मूल्यमा बढ्दाखेरि केही स्ट्रेन्थ केही कम्पनीहरूमा देखिएको छ। पिएफएलमा चाहिँ सर्किट नै लागेको छ। एनएफएस 5% भन्दा बढीले बढेको छ भने एमपिएफएल चाहिँ 4% भन्दा बढीले बढेको छ। फाइनान्स ट्रेडको लागि ठिकै छ। बाई गर्नको लागि नबढेका अथवा सस्तो मूल्यमा रहेका कम्पनीमा बढी फोकस गर्दाखेरि रिस्क रिवार्ड रेसियोमा कम रिस्क हुन्छ भन्ने चाहिँ चाहे यहाँनिर है त। होटल एन्ड टुरिज्ममा केडिएलको मात्रै मूल्य बढेको छ, 1% भन्दा बढीले बढेको हो भने अन्यमा चाहिँ करेक्सन छ। 1% भन्दा बढीले टिआरएच र सिजिएचमा करेक्सन छ भने अरूमा चाहिँ एकदम झिनो अङ्कको करेक्सन छ। अब होटलमा पनि त्यस्तो गिरावटमा स्ट्रेन्थ चाहिँ देखिएको अवस्था छैन। त्यसै गरी तपाईँले अर्को सेक्टर हाइड्रो पावर सेक्टरको कुरा गरौँ। 40वटा कम्पनीको मूल्य बढेको छ, 47वटाको मूल्यमा चाहिँ गिरावट छ भने 4वटा कम्पनीको मूल्यमा कुनै खालको परिवर्तन देखिएन। बढोत्तरी आउने कम्पनीमा स्ट्रेन्थ र गिरावट आउने कम्पनीको स्ट्रेन्थ हेर्दाखेरि उस्तै उस्तै जस्तो देखिन्छ। त्यस कारणले यो हाइड्रो पावर सेक्टर यतै कतैबाट फर्किने चान्स चाहिँ बढेर गएको छ। आज मूल्य परिवर्तन नहुनेमा चाहिँ जिएलएच, एमएचसिएल, त्यसै गरी पिएचसिएल र पिएमएचपिएल परेको देखिन्छ है त। त्यसै इन्भेस्टमेन्ट इन्डेक्सको कुरा गरौँ। इन्भेस्टमेन्टमा एउटा कम्पनीको मूल्य बढेको छ एनआरएन, अरू सबै 4वटा कम्पनीको मूल्यमा चाहिँ गिरावट छ। सिएचडिसी, सिआइटी, त्यसै गरी हाथवे र निफ्राको मूल्यमा गिरावट आएको भने दुईवटा कम्पनीको मूल्यको परिवर्तन देखिँदैन, मूल्यमा परिवर्तन भएको छैन, इएनएल र एचआइडिसिएल। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्समा 6वटाको मूल्य बढेको छ, बढोत्तरीमा खासै ठुलो स्ट्रेन्थ भने देखिँदैन। गिरावट 6वटामा आएको छ भने गिरावटमा 1% भन्दा बढीले एएलआइसिएल घटेको छ, एलआइसिएन 1% भन्दा बढीले घटेको छ भने अरूमा चाहिँ धेरै अङ्कले घट्नेमा चाहिँ सूर्य ज्योति लाइफ 2% भन्दा बढीले घटेको देखिन्छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा गरौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ 4वटा कम्पनीको मूल्य बढेको छ। बिएनएल, बिएनटी, सर्वोत्तम, युएनएलको मूल्य बढेको हो भने 3वटा कम्पनीको मूल्य घटेको छ। त्यसमा चाहिँ जिसिआइएल, एचडिएल र शिवम, अनि चेन्ज नहुनेमा चाहिँ सोना परेको छ, 447मा क्लोज छ। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गरौँ। 22वटाको मूल्य बढेको छ। बढोत्तरीमा बढ्ने कम्पनीहरूमा केही स्ट्रेन्थ पनि ठिकै देखिएको छ। एउटामा सर्किट लागेको छ, 2% भन्दा बढीले अभियान पनि बढ्यो, 1% भन्दा बढीले एमएसएलबी बढ्यो। बढोत्तरीमा केही स्ट्रेन्थ पनि देखिन्छ। एसएमबीमा आज 7% भन्दा बढीको बढोत्तरी छ। खासमा यसको चाहिँ रिपोर्ट राम्रो आएर यसरी बढेको छ। माइक्रो फाइनेन्स पनि ट्रेडको हिसाबले, इन्भेस्टमेन्टको हिसाबले यो लेभलमा चाहिँ एकदम राम्रो जोनमा छ। कम्पनी रोजेर लगानी गर्ने बेला चाहिँ हो माइक्रो फाइनेन्समा पनि। म्युचुअल फन्डमा 13वटा म्युचुअल फन्डको मूल्य बढेको छ, 19वटाको घटेको छ भने दुईवटाको मूल्यमा परिवर्तन देखिएन। नन लाइफको कुरा गर्नु भने 3वटा नन लाइफको मूल्य बढेको छ, बढोत्तरीमा स्ट्रेन्थ पनि छैन। पिआरआइएन, एससिआइसी र एसआइसिएलको मूल्य बढेको हो। गिरावट आउनेमा पनि त्यस्तो स्ट्रेन्थ छैन। सालीको 1% भन्दा बढीको गिरावट हो भने एचइआईमा 2% भन्दा बढीको गिरावट छ। अलिकति साइडवेज बस्न खोजेको जस्तो अथवा धेरै गिरावट नआउने सम्भावना छ। यहाँनिरबाट चाहिँ लगानीकर्ता वेट एन्ड सीको अवस्थामा देखिन्छन् नन लाइफमा पनि। अदर इन्डेक्समा 3वटा कम्पनीको मूल्य बढेको छ। एमकेसिएल, एनआरएन र एनटिसीको मूल्य बढेको हो। गिरावट आउनेमा चाहिँ दुईवटा कम्पनी छन्, एचआरएल र एनआरआइसी। त्यसै गरी ट्रेडिङ इन्डेक्सको कुरा गरौँ। ट्रेडिङ इन्डेक्समा चाहिँ दुईमा दुईवटा कम्पनीको मूल्य गिरावट आएको छ र गिरावटमा स्ट्रेन्थ चाहिँ छैन, एकदमै झिनो अङ्कको गिरावट छ है त। अब एकपटक हामी यसको फ्लोर सिट हेरौँ, आजको फ्लोर सिट हेरौँ। फ्लोर सिटमा टप ब्रोकरहरूले किनेका टप टप कम्पनीहरू कुन कुन रहे, बेचेका टप कम्पनीहरू कुन कुन रहे, त्यहाँबाट सुरु गरौँ। आज सुरुमा अकुमुलेसन, टप अकुमुलेटेड स्टकको कुरा गरौँ। 49 नम्बर ब्रोकरले एनआरआइसीको प्रमोटर सेयर टप अकुमुलेसन गरेको देखिन्छ। SHPC, NIC Asia, PFL, USLB, GFL, HRL, RF, RLFL, MKHL र AKPL top accumulation देखिएको छ। 41 नम्बर ब्रोकरबाट PFL, GFL, LSL, Surya Jyoti life insurance, PPL, HRL, KBL, NIC Asia, GBIME, जोशीको top accumulation देखिन्छ। 44 नम्बर ब्रोकरबाट एनआरआइसीको promoter, NIC Asia, PRIN, NRIC, LSL, NFS, Nabil, MBL, S Shivam र आइसिएफसीको टप अकुमुलेसन देखिन्छ। 58 नम्बरले MKHL, NGPL, CHL, NRN, MDB, HDL, WNLB, Nabil, NIC Asia र PHCLमा टप अकुमुलेसन गरेको देखिन्छ भने 62 नम्बरबाट PPL, NABBC, GLBSL, NIC Asia, Joshi, त्यसै गरी GRDBL, CYCL, NTC अभियान र ACL BSL को टप अकुमुलेसन भएको देखिन्छ। 22 नम्बर ब्रोकरबाट हेर्नुहुन्छ भने PFL, GFL, NIC Asia, NFS, MPFL, CKHL, Joshi, HRL, CIT र रुरुको चाहिँ टप अकुमुलेसन भएको देखिन्छ। PFL 45 नम्बरबाट PFL, NIMB, RLFL, Sona, GLBSL, NFS, PPL, KBL, NIC Asia र GFL को टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 38 नम्बरबाट GBIME, GLBSL, RNLI, UHEWA, GFL, MKHL, Prabhu, Shivam, EBL र CFCL को टप अकुमुलेसन भएको देखिन्छ। 42 नम्बरबाट IME life insurance, NFS, GLBSL, NIC Asia, GFL, Joshi, Sikles, HRL, Sarvottam र SMB को टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 34 नम्बर ब्रोकरबाट हेर्नुहुन्छ भने SHL, PFL, MKHL, HDHPC, GFL, SJLIC, Joshi, Tamor, NFS र UIL को टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने 44 नम्बर ब्रोकरले एनआरआइसीको प्रमोटरको टप सेलिङ गरेको छ। NIMB top selling, USLB, GLBSL, Nabil, UIL, PFL, MFIL, BFC र SMGC को टप सेलिङ गरेको देखिन्छ। 42 नम्बरबाट एनआरआइसीको promoter, NIC Asia, NRN, PFL, GFL, Sarvottam, Suryajyoti life, GFCL, SKBL र आइएमई लाइफको टप सेलिङ गरेको देखिन्छ। त्यसै गरी 49 नम्बरबाट SHPC, LSL, HRL, SADBL, PFL, SHL, Ruru, NFS, GMFIL र GFL को टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 58 नम्बरले MKHL, CHL, NABBC, Sarvottam, PFL, OHL, CHDC, HRL, NFS र ILI को टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। 45 नम्बरले RLFL, PFL, GFL, Hathway, Shivam, MEN, PPL, NGPL, NFS र HRL को टप डिस्ट्रिब्युसन गरेको छ। त्यसै गरी 34 नम्बरबाट हेर्नुहुन्छ भने NFS, PFL, GFL, NGPL, NABBC, EHPL, RNLI, BHL, AHL र PRIN को टप डिस्ट्रिब्युसन गरेको छ। 38 नम्बरले रिडी, GLBSL, NFS, UHEWA, JBBL, Shivam, HDL, FMDBL, SGIC र MKHL को टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। 39 नम्बर ब्रोकरबाट हेर्नुहुन्छ भने PFL, GUFL, MBL, NFS, त्यसै गरी TSHL, HRL, USLB, NGPL, Sona र SKBBL को टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। 35 नम्बर ब्रोकरबाट हेर्नुहुन्छ भने MPFL, Sindhu, HDHPC, PFL, NGPL, NRM, CHL, MFIL, PPL र IME life इन्सुरेन्सको टप डिस्ट्रिब्युसन गरेको छ। 57 नम्बरबाट हेर्नुहुन्छ भने सालीको, HRL, NIMB, MBL, PFL, KBL, Shine, Sarvottam र GFL अनि GBIM को टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। यो त अब ब्रोकर एनालाइसिस भनौँ अथवा टप अकुमुलेसन र डिस्ट्रिब्युसनको एनालाइसिस, फ्लोर सिटको एनालाइसिस भयो। अब केही न्युजहरू हेरौँ बजारमा आएका। सेयर लगानीकर्ताले लगानी सम्मेलनमा प्रदर्शनी गर्ने भएका छन्। पुँजी बजारका लगानीकर्ताले लगानी सम्मेलनमा प्रदर्शन गर्ने तयारी गरेका छन्। सरकारले पुँजी बजार सुधारमा ध्यान नदिएको भन्दै उनीहरूले प्रदर्शन गर्ने तयारी गरेका हुन्। यही वैशाख 26 र 17 मा आयोजना हुने 16 र 17 मा आयोजना हुन लागेको लगानी सम्मेलनमा प्रदर्शन गर्ने तयारी गरेको सेयर लगानीकर्ता उपेन्द्र पाठकले बताएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सेयर लगानीकर्ताले सम्मेलन स्थल घेराउ गर्ने तयारी गरेको बताएका छन्। उनले लेखेका छन्, 16-17 गते हुन गइरहेको लगानी सम्मेलनमा पुँजी बजारका लगानीकर्ताले सम्मेलन स्थल घेराउ कार्यक्रम गर्ने योजना बनाएका छन्। सरकार सजग रहनुहोला, पुँजी बजारका लगानीकर्ता जोगाउनुहोस्। लामो समयदेखि समस्यामा रहेको पुँजी बजार सुधारमा सरकारको चासो नदेखिएकाले प्रति लगानीकर्ता निराश बनेका छन्। इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 नाम दिएको सम्मेलन काठमाडौँ स्थित सोल्टी होटलमा आयोजना गर्ने तय भइसकेको छ। उनको स्ट्याटस पनि यहाँनिर सेयर भएको छ। मैले यो चाहिँ अर्थ सरकारबाट समेटे। त्यसै गरी अर्को न्युज रहेको छ, नेप्सेमा झिनो वृद्धि, जानकार लगानीकर्ता भन्छन् लगानीकर्ताको आन्दोलनले सरकारमा दबाब सिर्जना हुनेछ भनेर। अर्को छ, आजको बजारबारे जानकार प्रकाश रजौरे भन्छन् बैंकमा थुप्रिएको पैसा बजारमा परिचालन हुन नसक्दा शेयर बजार बन्न नसकेको, राष्ट्र बैंकको नीतिले बजारमा लगानी गर्ने वातावरण बन्न सकेको छैन। लगानी सम्मेलनको दौरान शेयर लगानीकर्ताले आन्दोलन गर्ने कुरा आइरहेको छ, यसले सरकारमाथि पक्कै पनि दबाब पर्नेछ। रजौरेका अनुसार संस्थागत लगानीकर्तालाई लगानी गर्ने बाटो खोलिदिनुपर्ने र बजारमा माग बढाउने कार्य गर्नुपर्ने आवश्यक देखिन्छ। सरकारले राष्ट्र बैंकसँग समन्वय गरेर नीतिलाई खुकुलो नपारेसम्म बजारले गति नलिने उनले बताए। साइन्डेसुङ्गा बैंकका सञ्चालक वीरेन्द्र विष्टले पनि सरकारले मौखिक रूपमा मात्रै आश्वासन दिएको तर व्यवहारमा भने केही पनि नगरेकाले बजारमा सुधार नदेखिएको हो। लगानी सम्मेलनका बेला स्वदेशी लगानीकर्ता आन्दोलित हुने अवस्था सिर्जना हुनु दुखद हो। सरकारले अन्तिम समयमा भए पनि केही न केही नीतिगत लचकता अपनाउने आशा गर्न सकिन्छ, विष्टले भने। त्यसैगरी अर्को न्युज रहेको छ, कसले बेच्यो नेपाल पुनर्बिमा कम्पनीको 20 लाख किता सेयर भनेर यो चाहिँ अर्थ संसारमा आएको न्युज यहाँनिर जोडेँ। दोस्रो बजार नेप्सेमा आज नेपाल पुनर्बिमा कम्पनीको संस्थापक सेयर ठूलो सङ्ख्यामा कारोबार भएको छ। नेप्सेका अनुसार आज प्रति किता 280, यो प्रमोटरको कुरा छ, 280 प्रति किता 280मा कम्पनीको 22,60,880 किता सेयर किनबेच भएको हो। यो बजारमा किन किनबेच किन्ने र बेच्ने बीच सम्झौता भएर गरिएको कारोबार हो, त्यसकारण यसलाई धेरै सिरियसली लिनु भएन। नेपाल पुनर्बिमा कम्पनीको 20,73,476 किता संस्थापक share premier insurance Siddhartha premium इन्सुरेन्सले बेचेको। कम्पनीसँग नेपाल पुनर्बिमा कम्पनीको 41,46,412 किता रहेकोमा कम्पनीले 20,73,041 किता बेचेको छ। यसको ठुलो किता हिमालयन इन्सुरेन्सले किनेको छ भनेर यो न्युज आएको छ। त्यसैगरी लगानी सम्मेलनमा सेयर लगानीकर्ताहरूले प्रदर्शन गर्ने तयारीको कुरा पनि आएको छ। मैले अघि नै यो कुरा जोडिसकेँ। अर्को छ, सपोर्ट लघुवित्तको नाफा करिब दोब्बरले बढ्यो, खराब कर्जामा उल्लेख्य गिरावट आएको छ। पछिल्लो समय मैले किन जोडेँ त भन्दा यो खास माइक्रो फाइनेन्समा चाहिँ रिपोर्टहरू राम्रो आउने क्रम बढेको छ है। सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले आर्थिक वर्ष 2070-71 को तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। अन्य सञ्चालन आम्दानीमा उच्च वृद्धि हुँदा कम्पनीको नाफा उल्लेख्य रूपमा वृद्धि भएको। अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म लघुवित्तको खुद नाफामा उल्लेख्य वृद्धि भएको छ। यस त्रैमाससम्म कम्पनीको खुद नाफा 1 करोड 23 लाख रुपियाँ रहेको छ। गत आर्थिक वर्ष यसै अवधिमा ब्याङ्कले 63 लाख रुपियाँ नाफा कमाएको थियो। खुद नाफा करिब 15% बढेको अवस्था छ। धेरैजसो इन्डिकेटरहरूमा सुधार देखिन्छ। यसको आर्थिक वर्षको कारोबारबाट यस त्रैमाससम्म वितरणयोग्य मुनाफा 1,23,40,000 रुपियाँ रहेको देखिन्छ। प्रति सेयर आम्दानी 17 रुपियाँ 28 पैसा, मूल्य आम्दानी अनुपातको कुरा गर्दा 77.97 छ। प्रति सेयर नेटवर्थ चाहिँ 160 रुपियाँ 80 पैसा छ। यसको आज बजारमा प्रभाव पनि सकारात्मक नै परेको देख्नुहुन्छ। एसएमबीको मूल्यमा आज उच्च अङ्कको बढोत्तरी पनि छ। रिपोर्ट राम्रो आइसकेपछि बढोत्तर हुने सामान्य कुरा हो। अब यसलाई प्राविधिक रूपमा हेर्नुहुन्छ भने यो लेभल 1466, 1463देखि 85को लेभलमा एउटा सानो चाहिँ करेक्सन आउने सम्भावना रहन्छ। मैले यो पहिला केही समय अगाडि चाहिँ वाचलिस्टमा राखिदिएको कम्पनी थियो। खास गरी फन्डामेन्टली पनि राम्रो देखिएको र सप्लाई कम भएको कम्पनीमध्ये यो पनि एउटा पर्छ। तपाईँले हेर्न सक्नुहुन्छ। पब्लिक सेयर हिस्सा चाहिँ यसको 2,86,000 किता मात्रै हो भने प्रमोटरको 6,67,000 किता हो। मैले चाहिँ यो लेभलदेखि नै यसलाई वाचलिस्टमा राखेको थिएँ। मैले धेरै पटक चाहिँ वाचलिस्टमा राखिदिएको थिएँ यसलाई। यो लेभलमा बाई गर्नेहरूलाई चाहिँ निकै राम्रो मुनाफा पनि भइसकेको छ। उहाँहरूलाई चाहिँ मैले बधाई नै दिन चाहेँ। यसमा चाहिँ बैङ्कहरूमध्ये स्ट्यान्डर्ड चार्टरको आरओई सबैभन्दा धेरै, राष्ट्रिय स्तरका विकास बैङ्कहरू कसको कति भनेर यो न्युज आएको छ। मैले यो जोड्नुको कारण चाहिँ तपाईँ लङ टर्म इन्भेस्टमेन्टको लागि कम्पनी रोजिरहनु भएको छ, खोजिरहनु भएको छ भने यस्ता खालका जो आरओई राम्रो देखियो ती कम्पनीहरू मध्येबाट रोज्दा बेटर हुन्छ कि भन्ने मेरो सुझावको लागि स्ट्यान्डर्ड चार्टरको देखिन्छ 16.57, एभरेस्टको 13.04, प्राइम कमर्सियल ब्याङ्कको 12.80, नबिल ब्याङ्कको 11.04 र एनएमबी ब्याङ्कको 10.36 छ। त्यसै गरी सानिमा ब्याङ्कको 9.60, सिद्धार्थ ब्याङ्कको 8.56, एनआइसिएससीको 8.33, नेपाल एसबिआईको 8.32 छ, एडिबिएलको 7.68 अनि सिटिजनको 7.58, त्यसै गरी ग्लोबल आइएमईको 7.58, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 7.42 र अनि हिमालयन ब्याङ्कको 7.30 अनि प्रभु ब्याङ्कको 7.20 छ।
एकदम कम हुनेमा चाहिँ नेपाल ब्याङ्क परेको छ 0.48, त्यसपछि कुमारी ब्याङ्कको 3.92% मात्रै छ, त्यसै गरी लक्ष्मी सनराइजको 5.42%, त्यसै गरी माछापुच्छ्रेको 6.75% छ। त्यसै गरी आरओईको आधारमा विकास ब्याङ्कमा चाहिँ राम्रो देखिएको मुक्तिनाथ विकास ब्याङ्क छ, 11.50 छ। त्यसपछि गरिमा छ 10.80, साइन रेसुमा 10.25, कामना सेवा 8.67 छ। यो चाहिँ खास गरी लङ टर्मको लागि हामीले आरओई राम्रो भएको कम्पनीतर्फ फोकस गर्दाखेरि चाहिँ राम्रो मुनाफा हुने सम्भावना बढिरहन्छ लङ टर्ममा। त्यसै गरी महालक्ष्मी विकास ब्याङ्कको 7.64, त्यसै गरी साङ्ग्रिलाको 7.62%, लुम्बिनीको 7.26 र ज्योति विकास ब्याङ्कको 3.45% आरओई रहेको देखिन्छ। हामीले लङ टर्मको लागि उच्च आरओई भएका कम्पनीतर्फ ध्यान दिनुभयो भने राम्रो हुने सम्भावना बढिरहन्छ। अब चार्टबाट सबै सेक्टर हेरौँ, त्यसपछि हामी निष्कर्षमा पक्कै पुग्नेछौँ। ब्याङ्किङ सेक्टर अब यहाँबाट धेरै जाने ठाउँ छैन, यो लेभलमा बाई गर्न सक्नुहुन्छ। आज मूल्य बढ्दा भोल्युम पनि बढेको छ। ब्याङ्किङ सेक्टर यदि माथि लाग्छ भने नेप्से धेरै तल जान पनि सक्दैन है। यो कुरा चाहिँ मतलब ब्याङ्किङ सेक्टर उकालो लाग्न थाल्नु भनेको नेप्से समग्रमा चाहिँ माथिल्लो यात्रातर्फ लाग्नु हो अथवा बुल स्टार्ट हुनु पनि हो कि ब्याङ्क यदि बढ्छ भने चाहिँ सबैभन्दा चरम निराशा भएको बढ्न नसकेको सेक्टर नै ब्याङ्क हो। त्यस कारणले तपाईँ लङ टर्मको लागि ब्याङ्किङ सेक्टर चाहिँ यो लेभलमा मजाले किनेर राख्न चाहिँ बिर्सनु हुँदैन भन्ने मेरो सुझाव। विकास ब्याङ्कमा 1 2 3 4वटा क्यान्डल यही लेभलमा बनेको छ। तल आउँछ भने 3774 को लेभल सपोर्ट बन्छ। मजाले लङ टर्मको लागि बाई गर्ने स्टकहरू चाहिँ अकुमुलेसन गर्ने बेला हो भन्ने चाहिँ लाग्छ। विकास ब्याङ्क पनि खासै धेरै डराउनु पर्दैन। फाइनान्सको कुरा गरौँ। फाइनान्सले यो ट्रेन्ड लाइनभन्दा माथितिर आज क्लोजिङ दियो, जुन चाहिँ एउटा सकारात्मक कुरा पनि हो। भोलिको दिनमा पनि यो ट्रेन्ड लाइनभन्दा माथितिर नै क्लोजिङ दिन्छ भने फाइनान्सले नयाँ हाईको लागि जाँदैछ भनेर बुझ्न सकिन्छ। किनभने तपाईँले हेर्न सक्नुहुन्छ यो पछिल्लो दिन चाहिँ मैले भनेको थिएँ 1944 मुनि नै क्लोजिङ दियो भने तल्लो सपोर्ट, यदि यो ट्रेन्ड लाइनभन्दा माथितिर क्लोज दिन्छ भने हामी नयाँ इन्ट्री गरेर नयाँ हाईको लागि वेट गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ मैले कुरा गरेको थिएँ। त्यसै गरी होटल सेक्टरको कुरा गरौँ। होटल सेक्टरको कुरा गर्दाखेरि चाहिँ सपोर्टमा छ होटल सेक्टर होइन। यो सपोर्टलाई ब्रेक गर्छ भने 4762 को लेभल आउने चान्स बढी छ। त्यस कारणले होटल सेक्टर पनि राम्रा कम्पनीहरू वाचलिस्टमा चाहिँ राख्ने, एग्रेसिभ बाई चाहिँ नगर्ने। यो सेक्टर चाहिँ अलरेडी ओभर भ्यालुड भएको कारणले इन्भेस्टमेन्ट भन्ने कुरा भएन। ट्रेडको लागि कन्फर्मेसन नआउँदासम्म इन्ट्री नगर्दा नै बेटर हुने देख्छु मैले होटल सेक्टरको कुरा गर्दाखेरि। हाइड्रो पावर पनि सपोर्टमा आएको छ, 2297 यसपछिको सपोर्ट हुन्छ, यहाँबाट ब्रेकडाउन दिन्छ भने हाइड्रोलाई पनि तपाईँले यो सेक्टरका पनि कम्पनी वाइज डिफ्रेन्ट क्यारेक्टर देख्न पाउँछौँ। विदिन सेक्टर रोटेसनमा चलिरहेको सेक्टर हो यो। त्यस कारण यो सेक्टरलाई टोटली इग्नोर गर्न चाहिँ मिल्दैन। तपाईँले राम्रो फन्डामेन्टल भएका र सप्लाई कम भएका कम्पनीहरूमा बढी फोकस गर्नुभयो भने बेटर हुन्छ भन्ने लाग्छ यो सेक्टरमा चाहिँ। इन्भेस्टमेन्ट सेक्टर अहिले पनि हामीले बिस्तारै बाई गर्न सक्छौँ यो लेभलमा। यसलाई ब्रेकडाउन दिन्छ भने स्टप लस गरिहाल्नुपर्ने हुन्छ, ठुलो फल हुनसक्छ होइन। अन्यथा अब लङ टर्मको लागि इन्भेस्टमेन्टमा चाहिँ राम्रा कम्पनीहरू जस्तो सिआइटी जस्ता कम्पनी चाहिँ बाई गर्न त्यति डराउनु पर्दैन कि भन्ने मलाई लाग्छ। सिआइटी आफैमा एउटा सपोर्ट जोनमा पनि छ। लाइफ इन्सुरेन्स एकदमै एउटा सपोर्टलाई चाहिँ ब्रेक दिएको अवस्था छ, 9711 को अर्को सपोर्ट छ, तर कम्पनी हेरेर बिस्तारै अकुमुलेसन गर्ने जोनमा चाहिँ लाइफ इन्सुरेन्स छ। धेरै ठुलो फल हुने सम्भावना न्यून रहेकाले तपाईँले बिस्तारै अकुमुलेसन गर्दै जानु बेटर हुन्छ भन्ने सुझाव रहन्छ मेरो लाइफ इन्सुरेन्सको हकमा। म्यानुफ्याक्चर चाहिँ अहिले वेट एन्ड सी गर्नु बेटर हुन्छ, किनभने यो बिचमा छ, यहाँबाट बढेर 6737 यो एउटा रेसिस्टेन्स एरिया माथि भोल्युमसहित क्लोज दिन्छ भने इन्ट्री गर्ने होइन भने तल्लो जोन कुर्दाखेरि कमसेकम पनि 6200सम्म कुर्दाखेरि बेटर हुन्छ कि भन्ने यसमा दुई कन्डिसनमा इन्ट्री गर्ने, यो बिचमा चाहिँ इन्ट्री नगरेकै बेटर हुन्छ भन्ने मेरो सुझाव रहन्छ। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्दा माइक्रो फाइनेन्सले एउटा यो जुन ट्रेन्ड लाइन थियो त्यसलाई ब्रेक चाहिँ गरेको छ, 3813 को लेभलसम्म आउन सक्ने सम्भावना छ। त्यस कारणले चाहिँ एग्रेसिभ बाई नगर्ने, फन्डामेन्टल राम्रा कम्पनी जो बढेकै छैनन्, जस्तो तपाईँको नबढेका कम्पनी किन्न खासै डराउनु परेन। जस्तो एसकेबिपिएल हेर्नुहुन्छ भने यो बढेकै छैन नि त, मैले उदाहरण मात्रै दिएको। अब यस्ता कम्पनी किन्न चाहिँ किन डराउने होइन, बिस्तारै अकुमुलेसन गर्ने बेला हो। सिबिपिएल पनि खासै बढेको छैन, यो लेभलहरूमा चाहिँ अकुमुलेसन गर्ने यस्ता कम्पनीहरूलाई। जेबिएलबीहरू यिनी सपोर्टहरूमा यो चाहिँ कम्पनी वाइज डिफ्रेन्ट पनि हुन्छ। अब जेबिएलबी 1260 को सपोर्टमा आउँछ भने अब बाई गर्न सुरु गर्ने हो, त्यसपछिको सपोर्ट चाहिँ तल नै छ। मलाई लाग्छ 1260 भन्दा तल चाहिँ झर्दैन जेबिएलबी यतैतिर। उसो त अहिले माइक्रोमा पनि तपाईँले थर्ड क्वार्टर रिपोर्ट कुरेर बाई गर्ने रणनीति बनाउँदा अझ बेटर हुन्छ भन्ने सुझाव पनि रहन्छ।
नन लाइफ एउटा सपोर्टमा छ, नन लाइफ चाहिँ बिस्तारै अकुमुलेसन गर्दा हुन्छ भन्ने लाग्छ। यहाँबाट ब्रेक दिन्छ भने 9720सम्म जान सक्छ। त्यो भनेको प्रत्येक स्टकहरू चाहिँ अहिलेको मूल्यबाट 15, 20 अथवा 30 रुपियाँसम्म बढीमा घट्छन्, त्योभन्दा बढीको चान्स चाहिँ न्यून देखिन्छ। अब नेप्सेमै दबाब आयो, समग्र सेक्टर नै घट्यो भने त्यो अलग कुरा हो, अन्य कुरा यथावत रहेमा मात्रै प्राविधिक विश्लेषण मिल्ने कुरा हो। त्यसै गरी अदर सेक्टर अहिले सपोर्टमा छ। अब यसलाई चाहिँ बढ्ने कन्फर्मेसन नआउँदासम्म खासै बल नगर्दाखेरि नै बेटर हुन्छ कि भन्ने मेरो सुझाव रहन्छ। ट्रेडिङ इन्डेक्सको कुरा गर्नुहुन्छ भने ट्रेडिङ पनि सपोर्टमा चाहिँ छ, बढ्ने प्रयास चाहिँ असफल भइरहेको छ, हायर प्राइस रिजेक्सन भएको छ, कतै तल्लो जोनतिर आउन खोजेको कि भन्ने सम्भावना पनि छ। त्यस कारणले वेट एन्ड सी गरौँ, कन्फर्मेसन अझै आइपुगेको अवस्था चाहिँ छैन है ट्रेडिङको कुरा गर्दाखेरि। यो त भयो सेक्टर वाइज। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ। के निष्कर्ष निस्किन्छ त आजको भन्दा तपाईँ हेर्न सक्नुहुन्छ 1969मा क्लोजिङ दिएको छ, बढ्ने प्रयास अब असफल भएको जस्तो पनि छ, डोजी टाइपको क्यान्डल बनेको छ, तर हामी एकदम स्ट्रङ सपोर्टको नजिक छौँ। 1960 धेरै स्ट्रङ सपोर्ट छ पहिलो कुरा, त्यसपछि 1946को सपोर्ट छ। यो लेभलबाट धेरै तल जाने ठाउँ चाहिँ छैन नेप्सेमा, यद्यपि जाँदै जाँदैन भनेर ठोकुवाका साथ त म भन्न सक्दिनँ, तर अब जसरी अब बिस्तारै लाभांशको सिजन सुरु हुन्छ, रिपोर्टहरूको इफेक्ट पनि सकिन्छ र हामी एउटा नयाँ हाईको लागि चाहिँ एउटा यात्रा तय गर्छौँ नेप्सेमा भन्ने मलाई लागेको छ। त्यस कारणले चाहिँ त्यसको पूर्व तयारी तपाईँ हामीले गर्नुपर्छ। त्यो भनेको चाहिँ स्ट्रङ कम्पनीहरू अकुमुलेसन गर्ने, एकाध ट्रेडिङ स्टकहरू पनि धेरै घटेका छन् भने खातामा चाहिँ जम्मा गर्ने बेला हो भन्ने मलाई लागेको छ। यो चाहिँ मेरो निष्कर्ष आजको यही हो कि बेचेर भाग्ने बेला होइन, धेरै प्रफिट भएका प्रफिट बुक गर्ने बेला पनि लगभग लगभग सकिन थालिसक्यो। अब एकाध कम्पनी जो सर्किट लागेर बढ्छन् त्यस्ता कम्पनीमा त हामीले समयमै प्रफिट बुक पनि गर्नुपर्छ, अन्यथा अब प्रफिट बुक गर्ने बेला पनि बिस्तारै अब घर्किसकेको अवस्था हो। अब चाहिँ हामीले बेच्ने भन्दा पनि किन्नेतिर फोकस गर्ने बेला हो भन्ने आजको निष्कर्ष रह्यो। अब सपोर्टको कुरा गर्दा 1960बाट फर्किन्छ पहिलो चान्स, दोस्रो चाहिँ 1946 र यहाँबाट बढ्छ भने पहिलो रेसिस्टेन्स एरिया 2000को बन्छ। यिनै लेभलहरूमा चाहिँ हामी अलर्ट रहने हो। अहिले चाहिँ हामी 1960को लेभलमा हेरौँ, त्यहाँबाट भोल्युमसहित बढ्न सुरु गर्छौँ भने हामी इन्ट्री गर्न सक्छौँ। अर्को 1946, यी बिन्दुहरूभन्दा तल चाहिँ जाने चान्स न्यून देखिन्छ। यति नै रह्यो आजको लागि। भोलिको लागि चाहिँ कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। मैले आज हिजोका भिडियोमा आएका जिज्ञासाहरू पनि समेटेर जहाँसम्म साँझ या जस्तो दुई तिनवटा भिडियो बनाएर हुन्छ कसरी हुन्छ तपाईँहरूका जिज्ञासाहरू चाहिँ सकेसम्म समेट्ने प्रयास भने पक्कै पनि गर्नेछु। आजको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।